हेलो एभ्रिवान, हजुरहरू जापानमा हुनुहुन्छ र वर्किङ भिजामा अथवा डिपेन्डेन्ट भिजामा चाहिँ जापान आउनुभएको छ र ल्याङ्ग्वेजले एकदमै धेरै प्रब्लम भइरहेको छ, काममा धेरै गाह्रो भइरहेको छ भने चाहिँ यो भिडियो चाहिँ हजुरको लागि हुनसक्छ है त। आज चाहिँ मेरो क्लासको फर्स्ट डे हो। म पनि जापान आएको चाहिँ 7 महिना भयो, वर्किङ भिजामा नै आएको थिएँ होइन। अनि त्यस पछाडि वर्किङ भिजामा आएँ, तर गएको जोइन गर्नुको लागि कसरी गर्ने के गर्ने त्यो त थाहा छैन हामीलाई होइन। हाम्रो भिजाको लागि प्रब्लम हुनसक्छ जस्तो लागिरहेको थियो मलाई। अनि त्यस पछाडि त्यहाँबाट मैले नि अब क्लास पढ्छु भनेर सोचेँ होइन। अनि मैले चाहिँ आज क्लासको फर्स्ट डे हो होइन। यसरी पढ्दाखेरि चाहिँ हामीलाई फ्रीमा पनि पढ्न पाइन्छ। अनि हामीले चाहिँ इक्जाम दिन पऱ्यो भने सर्टेन 200-300 पैसा तिर्ने, अनि त्यस पछाडि त्यहाँबाट गर्न पाइन्छ, होइन भने क्लास फ्रीमा हुन्छ। मेरो चाहिँ आज क्लासको फर्स्ट डे हो। क्लासमा म मात्रै रहेछु, फर्स्टमा आइपुगेको कोही पनि रहेन रहेछ। अनि भिडियो बनाइरहेको थिएँ, ठ्याक्क सेन्सेहरू आइपुग्नु भयो होइन। अनि त्यस पछाडि त्यहाँबाट मलाई चाहिँ एकदमै थोरै जे भने पनि लाज लाग्छ नि त। अनि मैले भिडियो सिडियो बनाएँ अरे। अनि त्यस पछाडि क्लास सुरु हुन लाग्यो। अनि जापानिजहरू मात्रै होइन कि यहाँनिर त म चाहिँ यसरी चाहिँ रुखको चाहिँ ट्रीहरूमा चाहिँ विसहरू माग्यो भने चाहिँ पुरा हुन्छ भन्नुभयो। कति धेरै सेन्सेहरू हुनुहुन्थ्यो अनि स्टुडेन्टहरू पनि कति धेरै थिए, धेरैवटा देशको चाहिँ आउनुहुने रहेछ। मेरो क्लास सकियो, लगभग 9 बजीतिर क्लास सकियो होइन। म घर फर्किनतिर लागेँ। अनि त्यस पछाडि फर्स्ट डे क्लास एकदमै धेरै एक्साइटेड भएँ, धेरै कुरा सिकेँ पनि जस्तो लाग्यो होइन। अनि त्यस पछाडि अर्को कुरा के भने मलाई संयोगवश मलाई पढाउने सेन्से चाहिँ अनि नेपाल जानुभएको रहेछ 10 वर्ष अगाडि। अनि उहाँले भन्दै हुनुहुन्थ्यो नेपाल धेरै राम्रो छ, माउन्ट एभरेस्ट बेस क्याम्पसम्म पुगेँ म, तिमीहरूको देश त धेरै राम्रो धेरै राम्रो रहेछ भन्नुभयो। अनि धेरै पिक्चरहरू पनि देखाउनु भयो, उहाँलाई नेपाली गीत पनि आउँदो रहेछ, खुसी। अनि बाहिर निस्केपछि चाहिँ एकछिन म हराएँ कि कता कता जस्तो भयो मलाई।